By one candlestick depending.
कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। औपचारिक रूपमा अगाडि बढाउने क्रममा आसन ग्रहणको लागि यस सभाको सभा अध्यक्षको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि आसन ग्रहणकै क्रममा सञ्चालक श्री गम्भीरमान तण्डुकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो सेयरधनी महानुभावहरू आउने क्रम निरन्तर भइ नै रहेको छ। जो जो महानुभावहरू आउनुहुन्छ उहाँहरूले उपस्थित सेयर होल्डरहरूलाई स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्य राखिदिनुको लागि ब्याङ्कका सञ्चालक श्री गम्भीरमान तण्डुकारज्यूलाई हार्दिक।
आदरणीय अध्यक्ष श्री किशन मास्केज्यू, डायसमा विराजमान ब्याङ्कका सञ्चालक मित्रहरू, पूर्व सञ्चालक मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय शेयरधारी महानुभावहरू, सञ्चारकर्मी र हाम्रा ब्याङ्कका सीईओ साहेब अनि सम्पूर्ण कर्मचारीहरूमा हार्दिक अभिवादन नमस्कार टक्र्याउँछु। ब्याङ्कको यो 15औं साधारण सभामा अब यो स्थिति अलिकति सहज छैन, त्यसकारण हाम्रो उपस्थिति अलिक कम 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 देखिरहेको छु। विगतमा जस्तै त्यति उल्लासका साथ मनाउने अवस्था रहेको छैन, तर यद्यपि हाम्रो गणपूरक सङ्ख्या पुगिसकेको भन्ने हाम्रो उद्घोषक सरले भनिसक्नु भएको छ र म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद, धन्यवाद रमेशजी। यस 15औं वार्षिक उत्सव वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू, डाइसमा उपस्थित हुनुभयो, डाइसमा आसीन हुनुभएका मेरा बोर्डका सञ्चालक समितिका सदस्यज्यूहरू, यस ब्याङ्कका सीईओ तुलसी प्रसाद वस्तीज्यू र सम्पूर्ण यस ब्याङ्कका शेयर सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस हलमा उपस्थित हुनुभएका पत्रकार तथा यस ब्याङ्कका कर्मचारीज्यूहरूलाई पनि हार्दिक स्वागत गर्दै यस 15औं वार्षिक उत्सवको उपलक्ष्यमा 2076-77 को के गतिविधि छ, यस ब्याङ्कको अवस्था के छ, यहाँहरूमा प्रस्तुत गर्ने यहाँहरूमा अनुमति चाहन्छु। यहाँहरूलाई जानकारी भएकै छ, आजभन्दा 14 वर्ष अगाडि 1 करोड 58 लाखबाट सुरु भएको यस ब्याङ्क चुक्ता पुँजी 10 करोडको रहने गरी स्थापित भए अनुसार राष्ट्र ब्याङ्कको नीति अनुसार 2072-73 हामीले चुक्ता पुँजी 50 करोड पुर्याउने राष्ट्र ब्याङ्कको नीति अनुसार हामीले 72-73मै त्यो लक्ष्य पुरा गरेका थियौँ। यहाँहरूलाई जानकारी नै भएको म अवगत गराउन चाहन्छु। आर्थिक वर्ष 2076-77 को कारोबार समीक्षा। ब्याङ्कको प्रमुख वित्तीय विवरण साधारण सभामा पेश गर्नु अघि 2076-77 को समीक्षा स्मरण गराउन चाहन्छु। मुलुकमा हामीले योभन्दा अगाडिको साधारण सभा पनि चैतको महिनामा गरेको थियौँ। त्यतिखेर पनि कोरोना भर्खर भर्खर स्टार्ट भएको थियो नेपालमा। त्यो कोरोनाको बावजुद पनि हामीले 24औं साधारण सभा, 14औं साधारण सभा चाहिँ हामीले गोर्खा डिपार्टमेन्ट स्टोरमा गरेका थियौँ र त्यो दौरानमा नि अहिले यो नेपाल सरकारले त्यसपछि बन्दीबन्दा गरेको अवस्थामा पनि 4 महिनासम्म त लकडाउनै जस्तै अवस्था रह्यो। त्यो बावजुद पनि हामीले यस ब्याङ्कलाई एकदम सङ्कटको रूपमा अथवा तपाईँको नेपालभरि नै आर्थिक सङ्कट कायम भयो, सङ्कट भनेर एकदमै नराम्रो अवस्था भएको हुँदाहुँदै पनि हामीले सञ्चालन गर्नुपर्ने अवस्था आएको थियो। त्यही अवस्थामा पनि राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चैत महिनामा सम्म भुक्तानी गर्ने जुन ग्राहकहरू हुनुहुन्छ ऋणीहरूलाई 10% सम्म छुट दिने, ब्याज छुट दिने व्यवस्था अनुसार हामीले छुट गर्ने अवस्था पनि आएको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
आदरणीय अध्यक्ष किशन मास्केज्यू, ड्यासमा आसीन सञ्चालकज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, ब्याङ्कका सेयरधनी महानुभावहरू, मेरा कर्मचारी साथीहरू, उपस्थित पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्णमा म मितेरी ब्याङ्कको तर्फबाट हार्दिक नमस्कार गर्न चाहेँ। आज हामी ब्याङ्क स्थापनाको 14औं वर्ष पुरा गरेर 15औं वर्षमा लागिराख्दाखेरि 15औं वार्षिक साधारण सभामा उपस्थित छौँ। यो गरिमामय सभामा आदरणीय सेयरधनीहरूको सानै सङ्ख्यामा भए पनि उपस्थिति रहेको छ। यी विविध कारणले गर्दा हामीले चाहे जति सङ्ख्यामा उपस्थित हुन सकेनौँ, तथापि पनि जति उपस्थिति छ यो गरिमामय छ र साधारण सभा गर्नलाई आवश्यक गणपूरक सङ्ख्याभन्दा अधिक रहेको कुरा यहाँहरूलाई अघि नै हाम्रा कार्यक्रम सञ्चालकहरूले बताइसक्नु भएको छ। अघि हाम्रो अध्यक्षज्यूले विगत वर्षहरूका आँकडाहरू यहाँ समक्ष राखिसक्नु भएको छ। हामीलाई परेका कठिनाइहरू, यहाँहरूले साथ सहयोग गर्नुभएका कुराहरू लगायतका सम्पूर्ण कुराहरू उहाँका अभिव्यक्तिमा आइसकेका छन्। त्यसैले म त्यतातिर ती कुराहरू दोहोऱ्याउने चाहन्न। तथापि साधारण सभा हो, हामी सेयरधनीहरूसँग बेला बेलामा प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्न चाहन्थ्यौँ। गत साधारण सभा नै हामीले कोरोनाको बिचमा गर्नु पर्यो र त्यो बिच आजसम्म पनि त्यो अवस्थाबाट छुट्टै पृथक हुने अवस्था छैन। तथापि त्यो बेलामा कोरोनाको सङ्क्रमण अहिलेको जस्तो थिएन, तर लकडाउनको अवस्था थियो, मान्छेहरूलाई आवत जावतमा समस्या थियो। 25 जनाभन्दा बढीलाई आवत जावत गर्न दिइएको थिएन, एक ठाउँमा भेला हुन दिइएको थिएन भने आजको दिन त्योभन्दा पृथक छ। कोरोना महामारीको रूपमा हरेक टोल टोलमा मात्र होइन, करिब करिब हरेक घर घरमा जस्तो अवस्थामा पुगेको छ। हाम्रै कर्मचारी साथीहरू पनि हेड अफिसमा एकपटक हामीले भन्नै पर्ने हुन्छ, हाम्रो जम्मा 15 जना कर्मचारी भएको ठाउँमा 11 जना कर्मचारीलाई कोरोना लाग्यो। कोरोना पोजिटिभ हुँदा पनि हामीले अफिसलाई डिसइन्फेक्ट गर्दै एक दिन पनि कार्यालय बन्द गरेनौँ र नेपालमा यस्तो ब्याङ्क एउटा मात्रै र जसले कोरोनाको लकडाउनको बेलामा कुनै दिन पनि ब्याङ्क बन्द गरेन। त्यसकारण म मेरा कर्मचारी साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्छु र म सञ्चालकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यस्तो अवस्थामा पनि हामीलाई ब्याङ्क सञ्चालन गर्ने जुन हौसला प्रदान गर्नुभयो, यसको लागि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। है, कार्यक्रम सञ्चालनको बिचमा हाम्रो रमेशजीले भन्नुभयो यो कुरालाई पारित गरिदिनु न, म त्यति सजिलै पारित गरिदिनु न भन्दिनँ यहाँहरू समक्ष। यो वर्ष दिनभित्रमा कर्मचारीहरूले के के गरे, हाम्रो बोर्डलाई यहाँहरूले के के निर्देशन दिनुभएको थियो, यहाँहरूको के के अपेक्षा थियो ती पुरा भए भएनन्, अझ यसो यसो गरेको भए हुन्थ्यो भन्ने कुरा के के सुझावहरू छन् आगामी वर्षको लागि। गत साल त हाम्रो सकिसकेको छ, आगामी आर्थिक वर्षको पनि हामी करिब करिब आज 27 गतेमा छौँ भन्नुको मतलब आगामी आर्थिक वर्षको पनि हामीले 6 महिना व्यतीत गरिसकेका छौँ। अब 6 महिनामा कसरी जाउँ, हाम्रो सञ्चालकज्यूहरूले के के गर्नु पर्यो, प्रमुख कार्यकारीले के गर्नु पर्यो र हाम्रा कर्मचारी साथीभाइहरूले के के गर्नु पर्यो र हजुरहरूबाट कस्तो साथ सहयोग सल्लाह सुझाव के के छन्, यी कुराहरू यहाँहरूले अहिले दिनु भएन भने यो साधारण सभाको औचित्य पुरा हुँदैन। यो साधारण सभाले केवल यिनै राखेका एजेन्डाहरू पास गर्नका लागि मात्रै होइन, ब्याङ्कलाई कसरी अगाडि बढाउने भन्ने कुरा मार्गदर्शन गर्नको लागि यो अति महत्त्वपूर्ण हुन्छ। हिजो भनेको कुरा व्यतीत भइसकेका छन्, जे हामीले बुकमा लेखिसकेका छौँ ती कुराहरू काट्न सकिँदैनन्। तथापि यहाँहरूले भन्नुभयो यी डिभिडेन्डका कुराहरू लगायतका कुराहरू, यहाँहरूका अन्य कुराहरू, अडिटर नियुक्ति गर्ने लगायतका अरू जे जति प्रस्तावहरू छन् यी प्रस्ताव हामी पास गर्दैनौँ भन्ने त यहाँहरूलाई स्वतन्त्रता छँदैछ, पास गर्छौँ भन्ने पनि त्यत्तिकै हो, हकाधिकार यहाँहरूकै हो। तर भविष्य कसरी जाने भन्ने कुरा चाहिँ यहाँहरूको महत्त्वपूर्ण सुझावमा रहन्छ र ब्याङ्कलाई कसरी कसरी अगाडि बढाउने यी कुराहरूमा यहाँहरूका राय सुझावहरू आउन्। ती राय सुझावहरू सञ्चालक समितिले प्रमुख कार्यकारीको हैसियतले मैले निर्वाह गर्नुपर्ने, मेरो लेभलमा निर्वाह गर्नुपर्ने सुझावहरू लगायतका जस जसले जहाँ जहाँ सुझावहरू निर्वाह गर्नुपर्छ यी सुझावहरू निर्वाह गर्नलाई हामी दत्तचित्त भएर लाग्छौँ भन्ने म सम्पूर्णको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको सुझाव रायको लागि यो फ्लोर ओपन भएको अध्यक्षज्यूको अनुमतिले जानकारी गराउँदछु र यहाँहरूका सुझावहरू, जिज्ञासाहरू, क्वेरिजहरूको बारेमा हाम्रो जहाँ जहाँबाट क्वेरीहरू जस्ता जस्ता आउँछन् सम्बन्धित व्यक्तित्वहरूले आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यूहरू र स्वयं मैले पनि जवाब दिने यहाँहरूमा प्रतिबद्धता गर्दै यो फ्लोर ओपन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
आदरणीय अध्यक्ष महोदय, उपस्थित आदरणीय सञ्चालकज्यूहरू, सीईओ साहब र मितिनी ब्याङ्कका कर्मचारी मित्र, साथै हाम्रा सक्रिय सेयरधनी महानुभावहरू, भन्नुपर्ने कुरा त केही छैन, तर पनि यहाँ साथीहरूले यसो केही नभन्ने भन्ने कुराहरू ल्याउनु भएको हुनाले म उठेँ। सर्वप्रथम त म सीईओ साहब र कर्मचारी मित्रहरूलाई मेरो तर्फबाट सेयर सदस्यको नाताले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सञ्चालकज्यूहरू जसको अथक प्रयासमा यो ब्याङ्कलाई अगाडि बढाउन जुन प्रोत्साहन उहाँहरूले दिनुभएको छ र अघि सीईओ साहबले पनि भन्नुभयो कि सञ्चालकज्यूहरूले हर समयमा हामीलाई सहयोग गर्नुभएको छ भनेर, त्यस कारणले पनि म उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले सुनेको छु कहिलेकाहीँ हाम्रो सञ्चालकज्यूहरू, सीईओ साहबहरू विभिन्न शाखाहरूमा गएर ऋण असुली गर्ने काममा पनि तदारुकताका साथ अगाडि बढ्न कर्मचारी साथीहरूलाई प्रोत्साहित गर्नुभएको भन्ने पनि मैले सुनेको छु। र हाम्रो ब्याङ्कले लगानी जति गरेको छ त्यो लगानी नडुबोस् र त्यो सही रूपमा असुल उपर हुन सकोस्, ब्याज आम्दानी बढोस् भनेर जुन प्रयास गर्नुभएको छ त्यसको निम्ति पनि म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले जुन जानकारी भएको छ, हाम्रो जुन विभिन्न सेक्टरबाट हामीलाई आम्दानी हुन्थ्यो त्यो आम्दानी गर्ने बाटोहरू केही राष्ट्र ब्याङ्कले कटौती गरेको छ भनेर जुन सुनियो। र म के एउटा चाहिँ अनुरोध गर्न चाहन्छु भने हामीलाई जुन अहिले सीईओ साहब तथा सञ्चालकज्यूहरूले सेयर खरिद गरेर भए पनि, सेयर खरिद बिक्री गरेर पनि हामीलाई मुनाफाबाट जुन यो अहिले बोनस सेयर दिँदै हुनुहुन्छ त्यो प्रयास चाहिँ अझ बढी होस्, किनभने हाम्रो आम्दानी बढाउनको निम्ति सेयर कुन कुन ब्याङ्कहरू अथवा कुन कुन लघुवित्त संस्थाहरूबाट हामीले सेयर खरिद गर्ने, सेयर खरिद गरौँ र समयमा बिक्री गरौँ, जसले गर्दाखेरि हामी सेयर सदस्यहरूलाई पनि मुनाफामा बल पुग्न सक्छ। त्यसको निम्ति म सीईओ साहब तथा सञ्चालकज्यूहरूलाई अझ बढी प्रयत्नशील रहन अनुरोध गर्न चाहन्छु। र अब अर्को अरू अरू ब्याङ्कहरू हुन मलाई लाग्छ हाम्रो ब्याङ्कको के छ, अरू अरू ब्याङ्कले रेमिटेन्सहरूको कारोबार पनि गरेको हुनाले हाम्रो ब्याङ्कमा पनि त्यो छ भने त ठिकै छ, छैन भने त्यो काम पनि गर्न सकियो भने त्यसबाट पनि केही आम्दानी बढ्न सक्छ होला जस्तो मलाई लाग्छ। र अब ब्याज चाहिँ हाम्रो अब के छ, राष्ट्र ब्याङ्कको नीतिअनुसार ब्याज वसुली गर्नुपर्ने हुँदाखेरि ज्यादै नै कम रेट ब्याज छ, तैपनि हामीले हाम्रो जुन अहिले रकम जुन छ ब्याङ्कमा त्यो भएको रकम चाहिँ सकभर बढीभन्दा बढी व्यवसायीहरूलाई लगानी गर्न प्रयास गर्न पर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले हाम्रो आम्दानी भनेकै त्यो ब्याज छ, किनभने हामीले जुन रकम हाम्रो ब्याङ्कमा जम्मा छ त्यसको ब्याज त हामीले तिर्नै पर्छ र त्यो तिर्ने रकम चाहिँ हामीले लगानी गरेर उठेको ब्याज रकमबाट तिर्नुपर्ने भएको हुनाले त्यो रकमहरू चाहिँ बढीभन्दा बढी ब्याज लगानी गर्न तर लगानी गर्नुपर्छ जस्तो लाग्छ। र लगानी गर्दाखेरि अहिलेसम्मको हाम्रो ब्याङ्कको जुन कर्जा छ, कर्जा प्रवाह छ त्यो सकारात्मक छ भन्ने सुनेको हुनाले कर्जा चाहिँ सकेसम्म हैन खराब कर्जामा नजाओस्, त्यसको निम्ति बढीभन्दा बढी सञ्चालकज्यूहरू र सिओ साहब तथा हाम्रो शाखा प्रमुखज्यूहरूले पनि बढी ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। र धेरै भन्नुपर्ने कुरा केही नभएको हुनाले एकपटक पुनः एकपटक म मितेरी ब्याङ्कका सञ्चालकज्यूहरू, अध्यक्षज्यू, सिओ साहब र कर्मचारी मित्रहरू जसले आफ्नो अमूल्य समय दिएर आफ्नो बुताले भ्याएसम्म प्रयास गरेर मितेरी ब्याङ्कलाई यो अवस्थामा ल्याउनको निम्ति सघाउनु भएको छ, सहयोग पुर्याउनु भएको छ, उहाँहरू सबैलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो ब्याङ्कले अहिलेसम्म एउटा कुरा चाहिँ प्रत्येक साल उठ्ने गरेको थियो, यसपालि त्यो कुरा नउठेको उठेन र नउठोस् पनि जस्तो अब मलाई पनि लाग्न थालेको छ। किनभने हामी मर्जरमा जाने किन भएन, के भयो, कसो भयो भन्ने सधैँ क्वेसनहरू उठिरहन्थ्यो। तर अहिलेको अवस्थामा राष्ट्र ब्याङ्कले त्यति कडाइ नगरेको र यो ब्याङ्कले राम्रै काम गरिराखेको हुनाले तपाईँहरू आफ्नो स्वतन्त्र रूपमा काम गरिराखे झन् राम्रो भन्ने पनि माने सङ्केत राष्ट्र ब्याङ्कले दिएको छ भन्ने मैले सुनेको हुनाले हामी धरानी भएको नाताले धरानको ब्याङ्क राम्रैसँग सञ्चालन भइरहेको र कमर्सियल ब्याङ्कहरूको भन्दा यसको बिक्री रेटहरू हेर्दाखेरि यसको रेट पनि राम्रै भएको कारणले गर्दाखेरि अब मर्जरमा जान बढी जोड नगरौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण साथीहरू र सञ्चालकज्यूहरू लगायत सिओ साहब र कर्मचारी मित्रहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। धन्यवाद।
15औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, सबै कार्य समितिका पदाधिकारीज्यूहरू र सिओ तुलसी होस्तीज्यूहरू र सम्पूर्ण साधारण सभामा उपस्थित हुनुभएका सदस्यज्यूहरूमा म केदारबहादुर थापाको तर्फबाट नमस्कार गर्न चाहन्छु। र 15औं वार्षिक साधारण सभा हुँदासम्म मैले एउटा कुरो चाहिँ बुझिनँ र आज प्रश्न पारिदिनुहुन्छ कि भन्ने चाहिँ अपेक्षा राखेको छु। जुन यो हाम्रो के भन्छ सेयर, जुन संस्थापक सेयर छ, यो चाहिँ बिक्री नहुने र राखिरहनु पर्ने कागज मात्रै हो कि धेरै ठाउँमा मैले सिओ साहबलाई, हाम्रो अध्यक्षज्यूहरूलाई पनि भनिसकेँ र यसलाई उता के भन्छ बजार उसमा लाँदाखेरि कन्भर्ट गर्दाखेरि चाहिँ मिल्छ मिल्दैन। र एक जस्तो हामीले यो चाहिँ अब बिक्री गर्न खोज्दाखेरि धेरै चाहिँ संस्थापकहरू हुन्छ अरे, धेरै संस्थापकहरू हुँदाखेरि के ब्याङ्कलाई घाटा हुन्छ कि नाफा हुन्छ, एउटा त्यो कुरोहरू प्रश्न पारिदिनुहुन्छ कि भन्ने अपेक्षा राखेको छु। मेरो यति नै हो भन्नु। धन्यवाद।
अन्य दिप कार्की तथा अन्य साथीहरूको त्यो मिनिमम 0.5% सम्म हुने रकममा उहाँहरूको नाम अहिले देखिएन। अब के त्यो चाहिँ के हो भने मान्छेलाई शङ्का उहाँहरूले सेयर बिक्री गर्नुभयो कि अथवा उहाँहरूको सेयर फिर्ता लिनुभयो कि भन्ने एक प्रकारको सर्वसाधारणमा त्यो जान सक्छ। त्यो भएको हुनाले अलिकति यो साधारण सभामा चाहिँ त्यो फाउन्डर मेम्बर पनि भएको अनि संस्थापक अध्यक्ष समेत अध्यक्षहरू भएको कारणले र सञ्चालकहरू पनि भएको कारणले उहाँहरू चाहिँ अलगिनु भएको भए चाहिँ के हो त, ए के भयो भनेर मान्छेहरूलाई शङ्का हुने हुनाले त्यसबारेमा चाहिँ हाम्रो अध्यक्षज्यू अथवा सिओ साहबले क्लियर गरिदिनु भयो भने सर्वसाधारणलाई अलिकति राहत हुन्छ त्यो। र अर्को कुरा अघि हाम्रो मित्रले भन्नुभयो केदारजीले के कर्मचारी हाम्रो थप गरिएको छ, कर्मचारी थप गरिएपछि ब्याङ्कले जुन अपेक्षा गरेको छ, जुन उपलब्धि हासिल गर्ने जुन अपेक्षा गरेको छ त्यो कतिको भएको छ या भएको छैन, अथवा कर्मचारीहरू थपेर हाम्रो व्ययभार मात्रै बढेको छ कि आम्दानी पनि बढ्ने कार्यमा उहाँहरू संलग्न हुनुहुन्छ, त्यो कुरा उहाँहरूको जिम्मेवारी कतिको बढाइएको छ, जिम्मेवारी दिइएको छ, त्यो कुरा पनि अध्यक्षज्यू अथवा सिओ साहबले क्लियर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पुनः एकपटक फेरि यो समय लिएकोमा क्षमा गर्न हुन पनि भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
वित्तीय ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष, सदस्यज्यूहरू, ब्याङ्क स्टुडियो, व्यवस्थापन समूह र सम्पूर्ण कर्मचारीहरू, साथीहरू, मेरो नमस्कार तपाईँहरू सबैलाई। आज यो प्रविधि मैत्री पद्धतिबाट तपाईँहरूले हामी उपस्थित हुन नसक्नेहरूलाई पनि सहभागी हुने मौका दिनुभयो, त्यसको लागि आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।